तलतिर एउटा फुस्किएको थियो साथीहरू, एउटा चाहिँ आयो फेरि। राम्रै साइजको, खतरा ठुलो असलो पर्यो त यार साथीहरू। माछा चाहिँ यति हो, देख्न सक्नुहुन्छ, 1.5 केजी छ लगभग, देख्न सक्नुहुन्छ। हेलो साथीहरू, के छ हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु अनि हजुरहरूलाई एकचोटि फेरि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु होइन। आज पनि म यसो फिसिङको लागि भनेर खोलातिर आइसकेको छु। देख्न सक्नुहुन्छ पुरै बादल लागिसकेको छ होइन। म भने रेडी भइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो जाल भयो ट्याक्क। अब माछा मार्ने हो, कति मर्छ लास्टसम्म हेरौँ गाइज है त। ल भिडियोमा लास्टसम्म बनिराख्नुहोस्, के कति मारिन्छ इन्जोय लिँदै गर्नुहोस् भिडियो हेरेर है त गाइज। ल म भने माछा मार्न लागेँ। ए गाइज, एउटा गर्दी चाहिँ आयो, यसलाई चाहिँ बाहिर लगेर जानुपर्ने हुन्छ, नत्र खुस्किन सक्छ। यो चाहिँ गाजोमै पर्छ माछा यसमा। फुल्सी त छ गर्दी। एउटा चाहिँ आयो है असला।
आयो। तलतिर एउटा फुस्किएको थियो साथीहरू, एउटा चाहिँ आयो फेरि। राम्रै साइजको। देख्न सक्नुहुन्छ, यो चाहिँ राम्रै साइजको आयो। लगभग 300-400 ग्रामको छ यो। दुईटा तिनवटा गाइज यार, असलो तिनवटा। खतरा ठुलो असलो पर्यो त यार साथीहरू। ए खतरा ठुलो असलो। आम्मामामा, जान खोज्छ त। ए यो पनि लगभग 250-300 ग्रामको छ। यहाँ अहिले दुईवटा सानो सानो। ए बुदुना, ल हेर्नुहोस् त, तिनवटा एकैचोटि। ए यत्रो नि आयो यार। के हो तल चल्छ त साथीहरू। आयो आयो, बुदुनो आयो। ए बुदुनो।
के क्या फुस्कीको फुक्क असला फुस्कियो। आज चाहिँ माछा ठिक ठिकै लागेको छन् है साथीहरू। ए फेरि आयो त एउटा बुदुनो। के हो थप्कै पछि लाग्यो त साथीहरू, हेर आयो त। पऱ्यो क्या हो, अल्टियो त। यता एउटा सानो आयो गर्दीको बच्चा। पऱ्यो है। अरे यार, पर्नु त पऱ्यो साथीहरू, तर जालै अड्कियो यार। माछा नि पऱ्यो। बुदुनो रहेछ।
ल साथीहरू, अब चाहिँ म खोलादेखि निक्लिसकेको, अब घर जान लागेको होइन। देख्न सक्नुहुन्छ पुरा पानी आउनु लागेको छ, पुरै बादल कालै भएको छ, यता पानी फुनै आँटिसकेको छ होइन। म चाहिँ अब घर जान्छु। माछा चाहिँ यहाँ छ होइन, लगभग 1-1.5 केजी जस्तो पऱ्यो होला। लगभग म 1.5 घन्टा खेलेँ होइन। आजको माछा चाहिँ यति हो, देख्न सक्नुहुन्छ, 1.5 केजी छ लगभग, देख्न सक्नुहुन्छ। यो भयो दुईवटा असला, दुईवटा गर्दी, अरू तिनवटा गर्दी रहेछ, अरू बुदुना छ। साइज राम्रै छ साथीहरू। आज अब भने घरतिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यति हो। धेरै खेल्न पाएन पानी आएर होइन। अब चाहिँ म घर जानुपर्ने हुन्छ। पुरै अँधेरिसकेको छ होइन पानीले। सो फेरि